Welcome and welcome back to our channel. र आज चाहिँ पार्ट 2 लिएर आएको छु म। आज चाहिँ हामी साउन 3 गते हामी चाहिँ निबु खोला घुम्न आइसकेको छौँ र हामी बत्तिसे झर्ना। र अहिले चाहिँ हामी निबु खोलामा आइपुगिसकेका छौँ र हामी चाहिँ यहाँ आउनु भएकोमा जाँदैछौँ। अब हामी उनीहरू हुन्छ यहाँ यस्तो हुन्छ होइन। हामी चाहिँ अब यहाँदेखि उकालो जानुपर्ने, माथि पुग्नुपर्ने हो। Everybody looks to the left.
हामी चाहिँ फर्स्ट Time आएको यहाँनिर निबु खोला चाहिँ। अनि अब हामी यता देखाऊ।
Everybody looks to the right.
अनि अब हामी के झर्नाको बत्तिसे झर्ना जाँदैछौँ साथीहरू।
बत्ती
अनि यो घर देख्न सक्नुहुनेछ, एकदमै भाइरल घर हो यो, त्यो होइन है यस्तो लागेको छ, तर हो कि होइन कन्फ्युज भयो साथीहरू।
होला। मैले त बोक्नु आएको नि, मलाई डर पो लाग्यो हौ मुनिबाट।
अनि यो चाहिँ मेरो सोल्टिनी बुढा।
हजुर, त्यहाँदेखि कति सानो झर्ना पनि छ त।
अनि अब हामी चाहिँ बत्तिसे झर्ना जाँदैछौँ है साथीहरू। अनि हामी चाहिँ गाडी नै लिएर आएको छौँ।
सानो
अनि हामी चाहिँ टिममा कतिजना छौँ भने 2, 4, 6, 8 जना। अनि अङ्कल चाहिँ अटोमा आउँदै हुनुहुन्छ।
दाजु
हाम्रो रेड पान्डा गाडीमा हामी आएको। अब हामी जाँदैछौँ उकालो। साथीहरू हामी चाहिँ बत्तिसे झर्ना जाँदैछौँ। हाम्रो जेठी फुपू, कान्छी, निपी फुपू, म लमु तामाङ झरे शेर्पा भनेपछि अब हामी पुग्न आँट्यौँ।
होइन, म हुन्छ। हेलो, मैले।
अनि हामी चाहिँ उकालोमा जाँदैछौँ।
यहाँ यो के रोपेको हो?
मुला, यो मुला। अनि साथीहरू हामी चाहिँ बत्तिसे झर्ना आइपुग्नु आँटेको छौँ। यहाँनिर चाहिँ बोर्ड पनि टाँसिदिएको रहेछ बत्तिसे झर्ना भनेर। अनि हामी हिँड्दै जाँदैछौँ, हिँड्दै जाँदैछौँ। अनि हिँड्न।
हिँड्ने।
अनि यहाँदेखि उँभो चाहिँ यस्तो राम्रो बाटो रहेछ यता।
कता मान्छे? उकालो
अनि कता जानु त नि यो कालो कालो त्यता जानु हो र?
यता आऊ, झर्ना जाने बाटो कता?
अनि यो चाहिँ कहाँ जाने बाटो? हाम्रो टिमहरू बत्तिसे रिसोर्टमा स्वागत त छ, स्वागत त छ। यस्तो रहेछ यहाँनिर चाहिँ फुलहरू, यहाँ टिकट काट्ने ठाउँ। अनि कस्तो राम्रो घर। अस्ति आन्टीहरूले यहीँ खिच्नु भएको फोटो यो घरमा चाहिँ हो, यस्तै घरमा फोटो खिच्नु भएको थियो। अनि फोटो उठेर आएको। अनि यहाँ चाहिँ टिकट काट्ने ठाउँ रहेछ। कहाँ जानु अनि गइहाल्यो त नै मिलेका, दामी कलरको फुल फुलेका। यहाँ चाहिँ खरायो पाउने स्थान।
वाउ, चुचु
आयु चाहिँ खरायोको 8 वर्षदेखि 12 वर्षसम्म हुन्छ अरे साथीहरू। खरायो
हरायो।
कता खरायो? गिनी पिग भने चाहिँ
त्यहाँको चाहिँ सुँगुर हौ।
अब सुँगुर, यो सुँगुर हो।
पिग भनेको सुँगुर होइन,
ए 5देखि 7 वर्षसम्म आयु हुन्छ।
सुँगुर खोइ गिनिपिग भनेको के?
उयो अरे हो।
ऊ के पो अमेरिकातिर पाइने उयो टर्की।
यसलाई त के पो भन्छ? टर्की। यहाँ तल कुखुरा, यो टर्की।
टर्की।
हाम्रोतिर नि पाल्दा त हुन्छ तर हुँदैन रहेछ, यस्तो सप्राउँदैन नै रहेछ। आहा कति राम्रो आएको
हामीले फोटो यहीँ खिचेको क्या म आउनु अहिले भरे टिकटक भिडियो बनाउँछु कि यहाँ यस्तो लिएर।
डोकोहरू, कति राम्रो, मलाई कति मन पर्यो।
ऊ पर सानो झर्ना
यहाँ फ्लावरहरू पनि रहेछ। अब यो माथिको चाहिँ के हो?
त्यहाँ
डोकोहरू कस्तो मजा बुनेर राखेको हौ।
यो त के खालको ढुकुर पो त्यो परेवाको
अनि यहाँ चाहिँ परेवा पनि रहेछ।
हिरा
हिरा ढुकुर मुनिया। अब
पुच्छर ठाडो गर्दा
मुनिया पाउने स्थान चाहिँ एसिया, आयु 5देखि 6 वर्ष, सबै लेखिदिएको रहेछ यहाँनिर पनि।
कति राम्रो। के हो रे? मुनिया त छैन त अनि ढुकुर।
यो चाहिँ के हो? अब हिरा ढुकुर, तर कस्तो
यो सबै कहाँ किनेको? एसियाहरू गरेर गरेको कि पऱ्यो होइन।
तर नहुने रहेछ नि। हिरा ढुकुर हेर यत्रो यत्रो। यसको आयु चाहिँ आमा 15देखि 25 वर्षसम्म बाँच्दो रहेछ यो ढुकुर।
कति सानो सानो जाली बनाएको
यहाँ चाहिँ सनफ्लावर रहेछ। आऊ आऊ कस्तो राम्रो।
बजिरी, अबि बजिरी,
खै ककटिल छैन त।
बजिरी माथि पाउने स्थान चाहिँ अस्ट्रेलियामा रहेछ।
खै हौ, अब मैले देखेकै छैन।
यसको 7 देखि 15 वर्षसम्म आयो।
यिनीहरू चाहिँ कहाँ पाउँछ नि?
यस यहाँ त छैन त।
कोसीभित्र
प्रेमचरा त देख्नै पाइएन।
सुवा जस्तो भित्र बस्छ
10 देखि 12 वर्ष आयो, यहाँ छैन।
त्यहाँ छैन, मऱ्यो होला।
ककटिल थिएछ यहाँ चाहिँ।
यो सबै अस्ट्रेलियाहरू, यो सबै अस्ट्रेलियाबाट ल्याएको हो।
प्रेमचरा त अघि पसेछ भित्र, ल पर्छ भनेर होला नि।
उताभित्र
लगभग
प्रेमचरी बाहिर निस्की।
के
यो ऊ हौ
के नाम?
यो त ऊ होइन,
बटाई, बटाई
यहाँ चाहिँ छैन।
यो त हाम्रोतिरै पाउँछ नि त।
बटाई कुखुरा।
काट्दाखेरि के छ, गहुँ काट्दाखेरि यस्तो काट्दा काट्दा त्यहाँ हुन्थ्यो यस्तो।
ऊ सेतो ढुकुर अमेरिकाबाट ल्याएको।
यो चाहिँ अमेरिकाबाट आएको रहेछ सेतो ढुकुर। कस्तो तोरी खाइरहेछ सेतो ढुकुर, व्हाइट डोक पाउने स्थान।
खै हौ,
क्यारोट छ,
खै हौ, त्यहाँनिर कसको
त्यहाँ चाहिँ के छ पल्लोमा?
देखिँदैन रहेछ यहाँ त।
पल्लोमा सेतो ढुकुर।
यहाँ चाहिँ माछा पाउने ठाउँ रहेछ, रातो माछा।
मलाई यही माछा खेल्नु मन लागेको।
तिमी पनि बस रातै रातो।
रातो
फेरि हामी चाहिँ उकालो लाग्दैछौँ। यहाँ तल चाहिँ हामी सबै चराहरूको नाम हेर्दै हेर्दै यहाँनिर के हो
खै मेरो मम्मी कहाँ जानुभयो?
अब सिल्की अरे, 3मा पाउने यो सिल्की 5 देखि 9 वर्षसम्म यसको आयो।
बादल हेर्नु ल हामी।
यो त कुखुरा नि।
भाइको साथी पो रहेछ त खेल्ने।
खिच्दै गएको
तिम्रो साथी
अबे अब बोलाउँदैछ भाइले, बोलाउँदैछ।
गनागु
अनि कति मजाले खाएको।
त्यो बाउलाई पल्टाइदेऊ उता।
अबे कस्तो तर्स्यो नि त नि,
चल्छ।
खाएको हेर्नु न कति मजाले। अनि माया लाग्दो
उप त के त चित्र के?
आउँछ होला है फेरि। यो चाहिँ के चरा हो? यसको नाम चाहिँ, यसको चाहिँ नामै लेखेको रहेन।
नानी लेख्छु यसको।
पुरै यसले चाहिँ राइडर्स लाएर बसिरहेको रहेछ।
यसको नाम त ऊ हो, के पो
के हो?
मैले चाहिँ बुक काटेको।
छिके पो यसको नाम त हौ।
मलाई त देखेको थिइनँ है, फर्स्ट टाइम देखेको।
देखेको मैले तल कोप्चेमा।
ठ्याक्कै राइडर्सको लुगा लाएर बसिरहेको छ यो चरा कुखुराहरूले चाहिँ। यहाँनिर चाहिँ पिङ खेल्ने ठाउँ पनि रहेछ। आन्टी एकछिन भिडियो गरिदिनु न।
कसलाई गरिदिनु?
यहाँ लमुरा आऊ त, यो पनि यहाँ लगाउनु।
एउटा भाइ बसेर बसेर कुदिरहेको थियो र बसेर कुदेको भए ए उठेर कुदेको भए लडिगयो।
तेरो फोनबाट फोटो खिचौँ न हामी सबैजना तिमीहरू खिचेर। फाट्लै लुगा। यो निम्ति र के भएको निता? के भएको यो निम्ति र निता? भिडियो भयो पानी के साह्रो खेलेको? केटाकेटी जस्तो यत्रोमा खेलेर ल्याप ल्याप सकेन। लु भयो, सुमी पहिला झर, सुमी पहिला झर। झर्ला त्यो ढ्याक्कै। लु कसो गर्नुपर्ने?
कस्तो डर लाग्दो रहेछ नि।
त्यहाँ तलदेखि घुम्दै घुम्दै आएको अनि ऊ यहाँसम्म चाहिँ घुम्यो, यतातिर घुम्ने बाँकी छ साथीहरू। पानी पऱ्यो नि त, अनि त्यही भएर चाहिँ हामी यहाँ छाता पनि लिएको थिएनौँ अनि बसिरहेको छौँ।
कसम जुत्ता चाहिँ किनेको यसको लेम्ने बिना।
अनि हामी चाहिँ पानी झरीमा बसिरहेछौँ।
बिनामा त यसरी गफै पर्थ्यो भन्छु कि।
लमुको चस्मा भिजेर अन्तिम हाम्रो आन्टी भिज्नुभयो, यता पर पनि छ।
भित्तामा पो ढिसिँदैछु।
यहाँ तलतिर अब हामी खिच्ने, फोटो खिच्ने बाँकी छ, भिडियो गर्ने बाँकी छ साथीहरू, हेर्दै गर्नु होला। यो चाहिँ घर, अनि यहाँनिर चाहिँ भित्तामा ऐनाहरू राखेको रहेछ। अनि यहाँ चाहिँ जुन हाम्रो आन्टीहरू चाहिँ पुरै फोटो खिच्दै हुनुहुन्छ। यहाँ जुन यहाँ फ्लावर, यो पुतली बटरफ्लाई, यहाँ पर पर पानको पत्ता नि रहेछ त, त्यो पनि खिचौँ न, नखिच्नु?
मेरो यता भिडियो चाहिँ गर्छु।
यस्तो राम्रो छ। यहाँ तल चाहिँ खेल्ने ठाउँहरू छ, यस्तो यस्तो छ। अब बत्तिसे झर्ना पुगेर नि फर्किसक्यौँ, तर यहाँ चाहिँ मैले झर्नै देखिनँ, यहाँ चाहिँ पिउने ठाउँहरू मात्रै देखेँ। अनि पानी
हेलो गाइस,
परेर मजाले भिडियोहरू फोटोहरू पनि खिच्नु पाइनौँ। तर नि हामी एकदमै खुसी छौँ, हामी जाँदैछौँ, किनभने हामी ढिलो आएको थियौँ नि त, 3 बजीतिर मात्रै हिँडेको।
हाम्रो भाग्य छैन
अनि अब नि हामी फर्किँदैछौँ।
आज हाम्रो भाग्य रहेन झर्ना पनि।
अन्त भिडियो कस्तो लाग्यो होला हेरिदिनु होला। साथीहरू, हामी चाहिँ पाँचथरको गुम्बा डाँडा आलु भएको ठाउँमा आइसकेको छौँ। अनि यो कलरको आलु चाहिँ बिटे आलु भन्छ, अनि यो आलुलाई चाहिँ होलोङ्गे आलु। यो ठाउँमा चाहिँ धेरै आलु फल्छ र होला सायद त्यस्तो नाम। ओ my God, सेतो आलु चाहिँ सबैभन्दा राम्रो नि है, मिठो। अनि यतापट्टि देख्नुहुन्छ भने यो चाहिँ एमएस आलु चाहिँ निले आलु चाहिँ एमएस आलु भन्दो रहेछ। माथिको चाहिँ आलुको बोट हो, तपाईँहरूले के को बोट भन्नुहुन्छ होला होइन। माथिकोलाई चाहिँ
बाई।
आलुको बोट हो। अनि यहाँनिर चाहिँ गुम्बा डाँडा आलु पार्क। अनि यो चाहिँ बत्तीहरू। अनि हाम्रो गाडी चाहिँ साइड गर्नु गएको छ। अनि हाम्रो आन्टीहरू अङ्कल पर हुनुहुन्छ। फुन्चोक हेलो, फुन्चोक हेलो, भाइ भाइ हेलो गरिदिनु न, हेलो गरिदिनु न, फुन्चोक गरिदिनु न हौ।
यो आइफोनबाट खिचिहालौँ न फोटो।
यो नाकु
अनि
मेरो उयो ब्यागमा छ, म यो लान्छु।
दिबासी होटल एन्ड लज, फाल्गुन नम्बर 3 गुम्बा डाँडा। यहाँनिर चाहिँ यो तरिकाको खाजाहरू पनि रहेछ है। माम, चाउमिन, मोमो, थुक्पा, सेकुवा, स्प्राइट, कोक, फेन्टा। अनि यो चाहिँ चिकन ललिपप होला। अनि पानीपुरी, चटपटे, यो के हो यिनीहरू सेकुवाहरू जस्तो छ। यो टुबोक 8848। अनि के हो यो रुस्ला, खै के म जान्दिनँ। यो यस्तो यस्तो छ है हाम्रो चाहिँ। अब यहाँ आलुमा फोटो खिच्ने छौँ साथीहरू, हाम्रो आलु। साथीहरू हामी चाहिँ आलु भएको ठाउँ
राजु भनेर यत्रो छ।
आलु भएको ठाउँ अनि पौवा भन्ज्याङ गएर आइसकेको छौँ। अनि अहिलेको पानी परेर यस्तो बिजोग भइरहेको छ। अनि हामी चाहिँ आइसकेको छौँ। अनि आज चाहिँ मैले निबु खोलामा गएर भ्लग स्टार्ट गरेको, कस्तो लाग्यो होला, पक्कै पनि मन पऱ्यो होला। हाम्रो फर्स्ट टाइम थियो, अनि फर्स्ट टाइम एकदमै राम्रो लाग्यो, तर पानी परेर डिस्टर्ब भयो। अनि आजको भिडियो चाहिँ यस्तै छ। हाम्रो टिमहरू चाहिँ सबै यहाँ कपडा चेन्ज गर्नु जाँदैछ। अनि हाम्रो भिडियो कस्तो लाग्यो होला, टाटा बाई बाई।